नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनको सङ्घारमा छौँ हामी। दलहरूलाई निर्वाचन लागेको जस्तो देखिन्छ, निर्वाचन आयोगलाई निर्वाचन लागेको जस्तो देखिन्छ, तर जनतालाई मतदातालाई निर्वाचनले पटक्कै छोएको काहीँ कतै अनुभव हुँदैन। दलका नेता कार्यकर्ता आफ्नो नेता आउँदाखेरि र्याली गर्लान्, मोटरसाइकल र्याली गर्लान्, मोटरसाइकलमा चढेर गाडीमा चढेर हात हलाउँदै हिँड्लान्, तर जनतालाई घरमा एक छाक कसरी गुर्जो टारौँ भनेर बसेका जनतालाई यो चुनावले पटक्कै छोएको छैन। किन छोस् कि आजसम्म 7-8 पटक निर्वाचनमा जनताले मतदान गरे, तर मतदान गरेर जसलाई पठाए उसको जिन्दगी बनाउने बाहेक मतदाताको जिन्दगी कहिले पनि बनेन। त्यसकारण पनि उनीहरू उत्साही छैनन्। अहिलेको निर्वाचनको अवस्था हेर्ने हो भने त्यो उत्साह यसअघिका निर्वाचनको जस्तो काहीँ कतै देखिएको छैन। होला निर्वाचन भन्ने अझै पनि सन्देह छ। हुन त प्रक्रिया अगाडि बढिराखेको छ, यद्यपि मान्छेहरू अहिले पनि निर्वाचन हुन्छ भन्नेमा ढुक्क छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा आएको छ, नयाँ अनुहार लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, त्यसमाथि पनि बालेन शाहको देशव्यापी देश दौडा अत्यन्तै लोभलाग्दो र रोचक छ, तर पुराना पार्टीहरू चाहिँ त्यो स्थितिमा छैनन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका रवि लामिछाने गुमनाम जस्तै छन्। हिजो टिचिङ अस्पतालको बेडमा रवि लामिछाने देखिए, उनलाई किन छोएको छैन निर्वाचनले, आफ्नै क्षेत्रमा पनि गएका छैनन्। यस्तो अवस्थामा मुलुकको स्थिति के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अधिवक्ता समेत रहनुभएका काठमाडौँ क्षेत्र नम्बर 2 बाट स्वतन्त्र सांसदको रूपमा प्रतिनिधि सभाको सदस्यका लागि स्वतन्त्र रूपमा निर्वाचनमा मनोनयन दर्ता गर्नुभएका त्रिलोकबहादुर चन्द आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग समग्र विषयमा संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
सर्वप्रथम यहाँलाई काठमाडौँ क्षेत्र नम्बर 2 बाट स्वतन्त्र रूपमा आफ्नो मनोनयन दर्ता गर्नुभएकोमा हार्दिक बधाई छ र अग्रिम जितको शुभकामना पनि छ।
धन्यवाद।
अब अधिवक्ता हुनुहुन्थ्यो, बहस पैरवी गरिराख्नु भएको थियो, कुनै पार्टीमा हुनुहुन्थेन, काहीँ कतै जोडिनु भएको थिएन, भए पनि छोड्नु भएको थियो। फेरि तपाईँलाई के लोभ लाग्यो, के चाहिँ तपाईँलाई फेरि त्यो संसदभित्र गएर चाहिँ सांसद बन्न मन लाग्यो र काठमाडौँ क्षेत्र नम्बर 2 बाट यहाँले मनोनयन दर्ता गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम यहाँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र म एउटा राजनीतिक रूपमा सानै बाल्यकालदेखि राजनीतिक पहुँच भएका व्यक्तिहरूसँग हिँड्न पाएको र त्यसमा पनि नेपालको राजनीतिक इतिहासमा एउटा आदर्श पुरुषको रूपमा रहेको लोकेन्द्रबहादुर चन्द, राजेश्वर देवकोटा, मरिचमान सिंह र त्यस पछाडि हाम्रा सूर्यबहादुर थापाहरूसँग नजिक भएर मैले पछिल्लो पटक डाक्टर लोहनी र पशुपति शमशेरसँग पनि नजिक भएर काम गरेँ।
राजनीतिक प्राणी हो,
र विगतमा जब 46 साल पछाडि आजको मितिसम्म 36 वर्षसम्म म रेगुलर रूपमा राजतन्त्र सहितको प्रजातन्त्र, जसलाई अहिले 12 बुँदे सम्झौता पछाडि लोकतन्त्रको नाम दिएर गणतन्त्र घोषणा गरियो, त्यहाँसम्म आइपुग्दा हरेक पटक पटक भनौँ न 62 64देखि मैले उम्मेदवारी दिँदै आएको छु। पहिला म राप्रपा जनशक्ति पार्टी र राष्ट्रवादीसँग नजिक रहेर काम गरेँ र पछिल्लो पटक यो 15 वर्ष यता नेपालको राजनीतिक जुन प्रक्रियामा जानु पर्थ्यो, जुन हिसाबमा देश अगाडि बढ्नु पर्थ्यो र स्वास्थ्य शिक्षा रोजगारमा जसरी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा उल्लेख गरिएको छ, त्यो नभएको हुनाले मैले आफूले पढेको शिक्षा वकालत पेसालाई 30औं वर्षदेखि अगाडि बढाइरहेको छु र विगतमा यो राजनीतिक पदबाटै सम्भव हुँदैन भन्ने लाग्थ्यो र अहिले पनि लाग्छ। र यसमा मैले एउटा वकिलको हिसाबमा आजको मितिसम्म 2046 सालदेखि आजको मितिसम्म जुनसुकै बहादुर आए पनि म एउटा वकिलको जति पनि काम गर्न सकेका रहन्छ भन्ने मलाई लाग्यो।
कहाँ? संसदमा?
यो अहिलेको नेपालको संसदमा कार्यपालिका व्यवस्थापिकाका सांसदहरू, माननीय मन्त्रीहरू, राष्ट्रपतिसम्मकोले। र त्यसको एउटा म उदाहरण दिन्छु। पछिल्लो पटक जब पटक पटक 52 सालदेखि आजको मितिसम्म यिनीहरूले एउटा सानो रकम विकासको नाममा सांसदलाई एउटा ठेकदारको रूपमा पनि प्रस्तुत गरे र पटक पटक के गर्यो भने 2 लाखको रकम पछिल्लो पटक 5 करोडसम्म पुर्याउने दुष्प्रयास गरेर लगे र मैले त्यसको सांसद विकास कोष र प्रधानमन्त्री राहत कोष र गरिबी निवारण कोष, चुरे भावर कोष लगायतका स्वास्थ्य शिक्षा सम्बन्धीका विभिन्न कोषहरू खडा गरे र वास्तविक रूपमा धरातलमा रहेका आम जनताले त्यो सुविधा उपभोग गर्न पाएन र सांसद रकम उनको आपसी लेनदेनको एउटा शर्तनामा खडा गरेर 60% सांसदले लिने र 40% कुनै एउटा अमुक समिति खडा गरेर त्यो पैसा कमाउने र सम्बन्धित निकायमा कुनै काम नहुने तथ्यहीन काम गरे।
सांसद विकास कोषको नाममा
त्यो विरुद्ध मैले जानेको एउटा रिट तयार गरेर सम्मानित सर्वोच्च अदालतमा निवेदन दिएँ। त्यो उप लागू भएपछि आज लगभग 1 खरब पैसा नेपाली जनताको पैसा बचेको छ र त्यो 1 खरब पैसा बच्दाखेरि मलाई नेपालका लगभग मै हुँ भन्ने सांसदहरूले समेत गाली गरे, किनभने त्यो संसद रकमबाट यिनीहरूको घर परिवार बालबच्चा केटाकेटी पालिएका थिए, घर बनाइएका थिए।
त्यो रिट यहाँले दायर गर्नुभएको थियो?
मैले दायर गरेको हो र त्यो रिटबाट आज भनौँ न 3 वर्षको बजेट सांसदको जुन एकजनाले 5 करोडको दरले पाउँथे, प्रदेशले पाउँथे, त्यो रोकिएको छ। र दोस्रो कुरा, जसरी चुरे भावर उत्खनन प्रोजेक्ट ल्याइयो, त्यो 27 अरबको थियो, त्यो पनि रोकियो, उत्खनन गर्न पाएन। त्यसमा हजारौँ किसिमका ठेकदारहरू खडा गरेर अनियमितता गरिएको थियो र सारा मधेसको चुरे भावर खनेर त्यहाँ जनउत्पल प्रकोप खडा गर्ने, पानीको हाहाकार मचाउने, सिँचाइ योजनाहरू लागू गर्न नसक्ने अवस्था खडा भयो, त्यो पनि रोकियो। र पछिल्लो पटक नागरिकता विधेयक पनि रोकियो। त्यस पछाडि नेपालमा आम सञ्चार माध्यममा हिजो अस्ति अब यो जेन्जीहरूलाई पनि थाहा छैन, जेन्जीहरूले पनि थाहा पाइराख्नुपर्ने कुरा हो। त्यो बेला टिकटक बन्द गर्ने नेपाल सरकारको निर्णय विरुद्धको रिट मेरो हो र टिकटक खोल्न हामी सफल भयौँ र त्यही परिणाम भोग्दाखेरि त्यो बेलाका सरकार प्रमुखहरू पनि फेल भएकै हुन्। र त्यही पछिल्लो पटक जेन्जी आन्दोलनमा त्यही सञ्चार माध्यमलाई कडा गर्नु भएन, यसलाई छोड्नु पर्यो र भ्रष्टाचार निर्मूल गर्नु पर्यो भन्दाखेरि जेन्जीको एउटा मागलाई अनदेखा गरेर जुन 24 घन्टा घटना घटाइयो, त्यसले जुन यो अहिलेको चुनाव ल्यायो, यसले निकट भविष्यमा देश खाडलोमा जान्छ कि भन्ने डरलाग्दो आभास खडा भएको छ। यो आभास चिर्नका निमित्त नेपालमा चाहिँ अब सांसद भएर मात्रै पुगेन, नेपाली जनताको सही प्रतिनिधि यदि त्यहाँ पुगेन भने फेरि देशी विदेशीहरूको क्रीडास्थल बन्न सक्छ र त्यो प्रयोगशाला हुनु दिनु हुँदैन। त्यो रियलिटी नेपाली जनताको प्रतिनिधित्व माटो सुहाउँदो र देशलाई निकास गर्नका निमित्त दिगो शान्ति स्थायित्वका निमित्त एउटा वैदिक सनातन राज संस्था चाहिन्छ भन्ने हिसाबले मैले स्वतन्त्र रूपमा काङ्ग्रेस, कम्युनिस्ट, वामपन्थी भनेर होइन, एउटा स्वतन्त्र रूपमा मैले उम्मेदवारी दिएको छु। र त्यो उम्मेदवारी म लगायत त्यो त्रिभुज चिन्ह लिएर नेपालभरिमा हामी 160-62 जना उम्मेदवारी छौँ,
ए, स्वतन्त्रको समूहै बनाएर देशव्यापी रूपमा उठ्नु
एउटा लिएका छौँ। र त्यो मध्ये हाम्रो के हो भने हाम्रो अहिलेको संसदीय प्रणालीमा बेग्लै पहिचान, बाह्र बुँदा सम्झौता धोका हो, एमसिसी संविधानभन्दा माथि अनुमोदन गर्न पाइँदैन, अनि एसपीआई लागू गर्न पाइँदैन।
भनेको 165 क्षेत्रमै उठाउनु भएको छ,
हाम्रो लगभग 162मा छौँ र हामीहरूको एउटा समूह गठन भएको छ र ती समूहहरूलाई लोभी पापीहरूले पनि आम जालमा सञ्जालमा पार्न खोजिरहेका छन्।
3 क्षेत्रमा। के समूहको नाम के हो?
हाम्रो यो त्रिभुज समूह छ, त्रिभुज चुनाव चिन्ह समूह छ।
अर्थ के हो यो त्रिभुज समूहको चाहिँ?
त्रिभुज भनेको ब्रह्मा विष्णु महेशको अङ्कित हो। यो आर्ट एउटा इन्जिनियरिङ हिसाबमा पनि सक्सेस हो। अब यो हामीले लियौँ, लिँदाखेरि आम पब्लिकलाई पनि बुझ्नलाई सजिलो हुन्छ यो त्रिभुज चुनाव चिन्ह। त्यस कारणले हामीले दिगो शान्ति स्थायित्वका निम्ति वैदिक सनातन राज संस्था चाहिन्छ। र यो जुन 36 वर्षमा वामपन्थीहरू भनेका एमाले, माओवादीहरू, अहिले माओवादी त पतनै भएर गयो, नेपाली कम्युनिस्ट पार्टीको नाममा फेरि आएको छ र वैज्ञानिक समाजवाद ल्याउँछु भनेर बीसौँ हजार मान्छे मारेर अगाडि बढेको तत्कालीन माओवादीहरू र नेतृविक्रम ग्रुपहरू पनि गुलाबको चिन्ह लिएर हिँडेका छन्। र अब त्यस पछाडिका अन्य वर्गहरू जुन छन्, अब अहिले हाम्रो गगन थापाजीको अध्यक्षतामा जुन एउटा पार्टी गठन भयो, नेपाली काङ्ग्रेस अगाडि आयो, त्यसले पनि 36 सालसम्म कुनै उल्लेखनीय कार्य गर्नु सकेको छैन। यिनीहरूले संसदमा गएर भत्ता सत्ता खाने काम मात्रै गरे र यिनीहरूका विरुद्ध एउटा आम पब्लिक रूपमा के हो त संसदीय अभ्यास के हो र राजनीतिमा लाजनीति हुन्छ कि हुँदैन र नैतिकता इमान्दारिता लागू गर्नुपर्छ कि पर्दैन र देश बनाउनका निमित्त के गर्नुपर्छ भन्ने यिनीहरूसँग कुनै पनि गुरु योजना नभएको अवस्था र एकले अर्कोलाई आरोप प्रत्यारोप लाउने र संसदमा राजनीतिक क्रीडास्थल बनाउने, दोहोरी गाउने, निदाउने जस्ता नालायक जुन पुत्रहरू गए तिनीहरूको विरुद्ध एउटा सक्षम आम पब्लिकको धारणा बुझ्न सक्ने, राष्ट्रको राजस्व बचाउन सक्ने र थिति नियम नीति बनाउन सक्ने हिसाबमा एउटा म वकिलको हिसाबमा पनि मैले दिएको छु, उम्मेदवारी दिएको छु। र समग्रमा भन्नुपर्दा जसरी अहिलेको संविधान खरबौँ लगानी गरेर निकालेको संविधान हो नि त, अब यो संविधानमै स्पष्ट छ, सरकार बनाउने धेरै कमी कमजोरी छन्, आयोग बनाउने कमी कमजोरी छन्, अब मौलिक हक बनाएका छन्, नीति नियम ऐन कानुन केही बनाएको पनि अवस्था छैन। अब म संविधानको धारा 3 मात्रै भन्छु, राष्ट्र भनेको छ र 4 चाहिँ नेपाल राज्य भनेको छ। अब कुन चाहिँ त्यो संविधानविद अहिले मै हुँ भन्ने संविधानविदहरूको आँखा खुलोस् भनेर म भनिरहेको छु, नेपाल देश हो कि राज्य हो? यदि देश हो भने धारा 3 ले राष्ट्र भनेको छ, राज्य हो भने 4 ले नेपाल राज्य भनेको छ। के हो त यो? अब त्यसलाई तल स्पष्टीकरण राख्ने काम गरेको छ। नागरिकता वितरण सम्बन्धीका ऐन कानुनहरूको धज्जी उडाइएको छ। राज्यका निर्देशित सिद्धान्तहरू जुन छन् तिनीहरू एक आपसमा बाझिएको अवस्थामा छ। अब सङ्घीयता त्यस्तै छ र त्यस कारणले के हो भने
होइन, तपाईँ जे प्रश्न उठाएर प्रतिनिधि सभाको लागि काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नु भएको छ नि, अब त्रिलोकबहादुर चन्दले गरेका काम त अघि केही महत्त्वपूर्ण काम भनिसक्नुभयो। यो वकालतमा आएपछि यहाँले गरेका थुप्रै कामहरू होलान्, त्योमध्ये महत्त्वपूर्ण कामलाई हामीले सरसर्ती यो कार्यक्रमका दौरान उठायौँ, अरू पनि बाँकी छन्। तपाईँले जे एजेन्डा उठाएर आउनु भएको छ, राज संस्था भन्नुभएको छ, हिन्दू राष्ट्र भन्नुभएको छ, वैदिक सनातनको कुरा गर्नुभएको छ, तपाईँले अघि आदर्श पुरुष भनेका लोकेन्द्रबहादुर चन्द, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, सूर्यबहादुर थापा, उहाँहरूले स्थापित गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज पर्यन्त पनि छ। त्यो पार्टी 165 ठाउँमै उठ्या छ, यहाँको जस्तै एजेन्डा छ। त्यो पार्टी 47 सालपछि स्थापित भएको पार्टी, त्यो पार्टीले उठाएका कुराहरू तपाईँ फेरि एउटा त्रिभुज चिन्ह ल्याएर चाहिँ उठाउँदाखेरि त्यो सान्दर्भिकता कहाँ रह्यो त? त्यो छँदैछ, त्यसले गर्दै आएको छ, त्यसले देशव्यापी रूपमा सङ्गठन बनाउँदा त्यस्ता होनाहार नेता हुँदा त त्यसले तार्किक निष्कर्षमा पुर्याउन सकेका छैन। अब तपाईँहरूले अब नयाँ गोरेटो खन्दै हुनुहुन्छ, देशव्यापी रूपमा उठाउँदैछौँ भन्नुहुन्छ, त्यो हुँदा हुँदै यो किन चाहियो?
अब म यो सही कुरा गर्नुभयो, म यो उठाउँदै थिएँ, प्रसङ्ग उठाउँदै थिएँ। आज पनि म हिन्दू सापेक्ष राष्ट्र घोषणा गर्नुपर्छ, यसको कानुनको व्याख्या गर्नुपर्छ भन्ने मैले अहिले बहस गरेर आएको हाम्रो निवेदन थियो। सायद के भयो मैले हेर्न पाएको छैन त्यसको आदेश। र नेपालको आजको 36 वर्षको इतिहासमा राप्रपा जब 2054 साल पछाडि दल बदल गर्ने, सांसद किनबेचमा खरिद बिक्रीमा गयो, त्यो दिनदेखि नेपालको राप्रपा भन्ने पार्टी मेरो दृष्टिकोणमा होइन कि हरेक जनताको दृष्टिकोणमा पतन उन्मुख भएको हो। र त्यहाँ कतिसम्म भयो भने बहालवाला प्रधानमन्त्रीले बहालवाला मन्त्री झन्डा हलाउँदै आफ्नो विपक्षमा भोट दिएको व्यक्ति पछिल्लो पटक, त्यति मात्रै होइन, पछिल्लो पटक ती व्यक्ति कामरेड कमल थापा सूर्य चिन्हमा छाप लगाऊ भनेर गए।
झन्डा हल्लाउँदै हल्लाउँदै इतिहास छ, त्यति मात्रै हो र उहाँले त गीता छोएर खाएको कसम पनि उल्लङ्घन गर्नुभयो
म भन्दैछु, त्यस पछाडिको म विद्यार्थीको सचिव हुँदाखेरिका अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली जनताबाट अनुमोदित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लगेर केपी ओलीको खुट्टामा छोडाइदिए, खुट्टामा ढोगेर आफू जित्नको निम्ति त्यहाँ पुर्याइदिए।
राजेन्द्र लिङ्गदेन।
कमल थापाले गाई बेचेर खाइदिए र घोषणापत्रमा सूर्य चिन्हमा मात्रै लडेनन्, उनले त घोषणामा नै चर्चहरू बनाउँदै हिँड्नुपर्छ भनेर घोषणापत्रमै लेखे, बनाउँदै हिँड्नुपर्छ भने।
सूर्य चिन्हबाटै लडे नि चर्चहरू,
अब रह्यो लोकेन्द्र बहादुर चन्दको, सूर्यबहादुर थापा, प्रकाश चन्द्र पशुपति, यिनीहरूले त हिजो गणतन्त्रमा भोट हालेर गणतन्त्रको भात खाएर बसे।
प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर,
यो गर्नु हुँदैन।
लोकेन्द्र बहादुरले पनि गरेर त्यो
किन गरेनन्? रामवरण यादव कहाँ गएर टीका लगाएर बसे। सुन्नुहोस्, यहाँ उहाँको एउटा गोप्य कागज छ, कसैलाई नदेखाउनु भनेर सुनिल थापाको हातमा हस्तलिखित कागज छ, गणतन्त्र विरुद्ध बोल्दिनँ भनेर उनीले राप्रपामा राजतन्त्रको वकालत गर्नु छोडेको कति दिन भयो?
सुनि
तपाईँले लोकेन्द्र बहादुर चन्दले काहीँ राजाको बारेमा योभन्दा अगाडि बोलेको देख्नु भएको छ?
भनेको त्यो कागज गरेर सुनिल थापा भनेको रामचन्द्र पौडेलको राष्ट्रपतिको सल्लाहकार थिए नि, अहिले राष्ट्रिय सभाको सदस्य भए,
अब डाक्टर लोहनीले अब भन्नुहोस्, अब सूर्यबहादुर थापाको विरासत बोकेको सुनिल थापा आज चार तारे झन्डा हल्लाउँदै हिँडेका छन्, सांसद भइसके।
सांसद भइसके।
अब राप्रपाको जिन भनेको त राजतन्त्रको वकालत गर्ने, वैदिक सनातन हिन्दू राष्ट्रको वकालत गर्ने भनेपछि कहाँ छ? र यिनीहरूले चुनावमा भाग लिने हो? यिनीहरूले त आज यो संविधान हामी मान्दैनौँ भनेर वैदिक क्रान्ति गर्नुपर्ने हो नि, त्यो वैदिक क्रान्ति गरेनन्। अझै पनि यिनीहरू के छ भने काङ्ग्रेस कम्युनिस्टसँग मिलेर उप प्रधानमन्त्री पाइन्छ कि मन्त्री पाइन्छ कि भनेर दौडेछन्। यो कुरा नेपाली जनताले बुझेको हुनाले आज के छ त राप्रपाप्रति घृणा जागेको छ। एक्लै राजा हिँड्दाखेरि लाखौँ मान्छे रोडमा आउँछन्। किन आउँछन् थाहा छ? राजा ज्ञानेन्द्रको त्याग र तपस्या र बलिदानका निमित्त आउँछन्। यिनीहरूले सिँगै पृथ्वीनारायण शाह बोक्दाखेरि पनि 1000 जना आउँदैन। त्यही दुर्गा प्रसाईले एकजना हिँड्दाखेरि 1000 जना राजावादी निस्किन्छन्। आज राजेन्द्र लिङ्गदेन मात्रै होइन कि यो सिङ्गो राप्रपा निस्किँदाखेरि यिनीहरूको पछाडि 1000 जना छैनन्। कारण के हो थाहा छ?
के हो
30 वर्ष पञ्चायत र 36 वर्ष बहुदल लगेर 66 वर्षको यिनीहरूले आम्दानी, नोक्सानमा होइन आम्दानी, नाफामा कमाएर आफ्ना घरबार भाइ भतिजा। अस्ति एउटा बुद्धिमान तामाङले के भन्नु सुन्नुभयो, अब मैले राजनीति पञ्चायत र बहुदलमा आफू मान्य मन्त्री भएर अगाइसके, अब श्रीमतीलाई समानुपातिकमा ल्याउनु पर्यो, बुहारीलाई ल्याउनु पर्यो। किन देउपा राई अरूलाई गाली गर्ने? राजा त्यसो हो भने त राजाले त सारा परिवार पालेर बसे भइहाल्थ्यो नि। हिजो राजाले त्यही गर्यो भनेर गणतन्त्र बहुदलको कुरा गरे होइन, अनि राजाका अन्याय हुँ भन्नेले त्यही गल्ती गर्दै जाने। त्यसका विरुद्ध पनि मैले राप्रपा छोडेको हो। मैले कुनै लोभ लालच पाएको होइन, राप्रपा होइन, 200% होइन।
भने राप्रपा राजावादी पार्टी होइन भन्दै हुनुहुन्छ तपाईँ?
यिनीहरू भनेको राजाको नाम लिएर हिन्दूको नाम लिएर भजाइ खाने भाँडो हो त्यो। त्यो पशुपति शमशेरको भारदारी सभा म पटक पटक भन्दैछु, कमल थापाको क्लब, लोकेन्द्र लोहनीको कचहरी र लिम्बूको बादशाह ग्रुपको एउटा समूह हो। यिनीहरूले वैदिक क्रान्ति पनि गर्दैनन्, यिनीहरू आफू पेट पाल्ने क्रान्ति गरेर राजाको नाम ल्याएर भाग्ने। अझै कति तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्छ राप्रपाले, गर्छन्, ज्ञान व्यवसाय गर्छन्, यिनी कुरा गर्छन्।
यिनी लिङ्गदेन गर्छन्, यिनी ज्ञानबहादुर शाही गर्छन्, जनमत सङ्ग्रहको कुरा समेत कुरा गरे ज्ञानबहादुर।
यदि जन्म सङ्ग्रह गराउने हो भने राजा नामको रिसान राख्छन्। हाम्रो लडाइँ भनेको त काङ्ग्रेस एमाले माओवादीसँग होइन, राप्रपासँग होइन। राजतन्त्रको लडाइँ भनेको त युरोप युनियनहरूसँग हो, जसले यहाँ हजारौँ चर्चहरू बनाएका छन्, तीर्थस्थान बनाएका छन्।
अनि त्यही राप्रपाले आन्दोलन गर्दाखेरि आइडियुले त वक्तव्य निकाल्यो त, त्यसमा त मान्छेले जिब्रो टोक्यो नि त।
गर्छ त
आइडियु भने त विदेशी संस्था होइन।
पुरै हो नि। यिनीहरू त युएनमा भाग लिन पाऊ भनेर दाना पानी खाउँ भनेर निवेदन दिन्छन्, युनेस्कोमा जान्छन्, यिनीहरूको विद्यार्थी सङ्गठन, भातृ सङ्गठन सबै दर्ता छन् त्यहाँ, त्यहाँको दाना पानी खाएर बसेका छन्।
तर तपाईँले यो आरोप तपाईँ
यिनीहरूले हिन्दूको विरुद्धमा कहीँ कसैले हिजो कसैले एउटा कुन चाहिँ एउटा अभियन्ता भन्नेले गाई काट्नुपर्छ, काहीँ केही राप्रपाले विरोध जनायो, काहीँ यिनीहरूले विरोध जनाए छैन नि, विज्ञप्ति निकाल्न सक्दैनन्।
रासपाको बाँकेको उम्मेदवार खगेन्द्र सुनार खोइ कहाँ छन्?
कारण यिनीहरूले पनि दाना पानी खाइराखेका छन्। हिजो त्यही पार्टीको एउटा व्यक्ति पृथ्वीनारायण शाहको पक्षमा विपक्षमा बोल्यो भने टाउको काट्नुपर्छ भन्दाखेरि कोही बोल्यो, आएर बिचराले अहिले निवेदन दिएर म आइन्दा बोल्दिनँ भनेर हिँड्नु पर्छ।
माफी माग्नु पर्यो।
अब हिजो भनौँ न स्वागत नेपाल के अरे सरी युवराज सफलले एउटा बोल्दाखेरि बोलेन, हिजो 52 जना मान्छे आमको रुखबाट पातहरू झर्छन् भन्दाखेरि केपी ओलीलाई कारवाही हुनुपर्छ कि पर्दैन? 5000 मान्छे मैले मारेको हो, मलाई कारवाही गर्न सक्यो प्रचण्डलाई? बिचरा त्यो युवराज सफलले दुई चारवटा शब्द के भन्यो त्यसलाई कटसडीमा पुर्याउने होइन, अनि मैले यति करोड फलानालाई दिएको छु, यो गरेको छु भन्ने भिडियो क्लिप आउँदा उसलाई कारवाही नहुने। रुल अफ लको ठाउँमा हुल अफ ल भएको छ। कानुनको शासन ल्याउनुपर्छ भनेर, सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ भनेर म अहिले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको छु। योभन्दा अगाडि पनि दिएको थिएँ, तर के भयो, नेपाली जनताहरू धेरै बाँडा।
तपाईँले योभन्दा अगाडि पनि काठमाडौँ दुईबाटै दिनुभएको थियो हो।
काठमाडौँ होइन, म बैतडीबाट दिएको थिएँ। मैले
तपाईँ त बैतडीको चन्द हो नि त, लोकेन्द्र बहादुर चन्दको पनि नातेदार होला सायद, तर उहाँको आज तपाईँले वास्तविकता धेरै खोलिदिनु भयो बाहिर होइन। तपाईँ बैतडीको मान्छे काठमाडौँ दुईबाट उठ्दा पर्यटन प्रवर्धनको लागि पर्यटक भएर आएको भन्ला एक, अर्को अहिले हुन त काठमाडौँका गगन थापा काठमाडौँ 4 छोडेर काङ्ग्रेसको सभापतिको हैसियतले सर्लाही 4 पुगेका छन्, बालेन्द्र शाह महोत्तरीका मान्छे काठमाडौँ हुँदै झापा पुगेका छन्, रवि लामिछाने काभ्रेका मान्छे चितवन पुगेका छन्। यो धेरै ठुलो कुरो त होइन, तर तपाईँलाई पनि त यो पर्यटकको आरोप त लाग्ला नि।
लाग्दैन, किनभने म विगत 32 वर्षदेखि मैले कोटेश्वर एरियामा बसेको छु। म जोगमेर श्रेष्ठको निर्वाचनदेखि आजसम्म खटिएको एउटा व्यक्ति हो
तपाईँ किन जानु भएन बैतडी, आफ्नो जिल्ला, आफू जन्मेको ठाउँ?
र म बैतडी नजाने कारण थुप्रै छन्। बैतडीमा अहिलेको जुन राजनीतिक वातावरण छ, धमिलो पानीमा माछा मार्न बैतडीमा धेरै व्यक्तित्वहरू अगाडि बढेका छन्। हिजो खरब भ्रष्टाचार गरेर सर्वोच्च अदालतबाट चोखिएका व्यक्तिहरू पनि त्यहाँ पैसाको खोलो बगाउँदैछन्। हिजो पटक पटक जितेर मन्त्री भएका, प्रधानमन्त्री भएका छोराछोरी र स्वयं मन्त्रीहरू पनि त्यहाँ चुनावको मैदानमा छन्। र हिजो बालवाला मन्त्रीका भाइ र हिजो मान्यका छोराहरू पनि स्वतन्त्र उम्मेद्वार भएर घन्टी बजाउँदैछन्। र त्यहाँको माहौल हेर्दाखेरि अहिले यो द्वन्द्वको अवसानमा झिँगा पिसिन्छ। म त अहिले बबुरो, मेरो त अहिले निर्वाचनको नारा नै के हो भने अब यो 4 गते पछाडि प्रचार प्रसार गर्ने जुन निर्वाचन आयोगको अनुशासन छ, आचार संहिता छ, त्यसलाई म 4 गते पछाडि भन्छु। मेरो प्रमुख के हो भने एक भोट एक नोट। मसँग पैसा छैन, मलाई बैतडी जाने भाडा पनि छैन अहिले। म त फ्री लाइन्सर हो, फ्री अभियन्ता हो, फ्री कानुनी सेवा गर्ने मान्छे हुँ। अहिलेसम्म मैले 300-350वटा रिटहरूमध्ये 110वटा 15वटा रिट मेरो नेपाल राष्ट्रका निमित्त लडिएका रिटहरू हुन्। आफ्नो पैसा, आफ्नो मेहनत र साथीभाइहरूको राय सल्लाहले यो देशको कम्तीमा 2 खरब पैसा बचाउने, बालवाला सचिवले पनि के गर्न सकेका छैन, बालवाला मन्त्रीले पनि के, राष्ट्रपतिले पनि के गर्न सकेन। त्यो सिपाहीको पैसा 50 रुपियाँको दरले बढाउनु पर्छ भनेर निवेदन हालेको, त्यसमै बहस हामीले गरेका छौँ। वरिष्ठ सहीहरूलाई एक एक वर्षसम्म झुल्याएर राख्यो, जम्मा 50 रुपियाँ बढाउनु पर्ने त्यो पनि दिएन। परीक्षा प्रणाली नै गलत भयो। यस्ता रिट निवेदनहरू लिएर म अगाडि बढेको छु। र अहिलेको जुन यहाँ छ,
एक भोट एक नोट भने चाहिँ के त फेरि?
मसँग के हो भने मसँग चुनाव प्रचार प्रसार पम्पलेट सम्पलेट खर्च गर्ने पनि पैसा छैन। मेरा यो घोषणापत्रहरू छाप्नलाई पनि तपाईँ 1 रुपियाँ दिनुहोस् है, एक नोट पनि दिनुहोस्, एक भोट पनि दिनुहोस्, किनभने मसँग त पैसा छैन। अब यहाँ नेपाली जनताहरूलाई किन्नलाई यहाँ पैसा खाएका छन्, कोही तराईमा पैसा फालेर चुनाव जितिन्छ भनेर गएका छन्, कोही पहाडमा पैसा फालेर जितिन्छ भन्ने भएको छन्। त्यस कारणले के हो भने मसँग कुनै पैसा पनि छैन। मलाई चुनाव लड्ने खर्च आओ त जाओ, चिया खाने खर्च पनि नभएको हुनाले आम नेपाली जनता दाजुभाइहरूले के गर्नुपर्छ भने भोट पनि दिनुहोस्, नोट पनि दिनुहोस्, त्यसको पारदर्शिता तपाईँहरूकै नाममा अगाडि आउनेछ। त्यसरी म त्रिभुज चुनाव लिएर क्षेत्र नम्बर 2 मा अगाडि बढेको हो। र क्षेत्र नम्बर 2 का प्रमुख एजेन्डा के हुन् भने अहिले पनि तपाईँ नपत्याउनु होला, जहरसिंह पौवा भन्ने छ यहाँको साली नदीमाथि,
म पुगेको छु।
त्यहाँ राम्रो खानेपानी छैन। ल त्यही पञ्चायतमा जोगमेर श्रेष्ठले बनाएको पानी ट्याङ्की
तर त्यो काठमाडौँ क्षेत्र नम्बर 2 त अत्यन्तै महत्त्व राख्ने ठाउँ हो क्या, जहाँ मनमोहन अधिकारी चुनाव लडे, मदन भण्डारी चुनाव लडे, कृष्ण प्रसाद भट्टराई चुनाव लडे।
यिनीहरूले त आश्वासन मात्रै दिए। मैले भने नि आज
तर त्यो 2 नम्बर क्षेत्रले फेरि दोहोऱ्याएर मान्य पठाएको पनि
जाँदैनन्। किन जाँदैनन् भने तिनीहरू त के भन्छन् नि, भात बहादुर जस्तै के जितेर गयो। अहिले त त्यहाँ रविको घन्टी दिएको थियो नि, एकजना जितेको थियो नि, कस्तो मान्छेलाई जिताए?
अहिले चितवन पुग्यो, चितवन।
बलात्कार गरेको सामान्य अपराध पनि होइन, त्यस्ता मान्छेलाई जिताएर 2 नम्बरबाट त्यस्ता मान्छेलाई जिताएर मान्य बनाए। बलात्कार भनेको कुनै अपराधै होइन, जबकि यो विश्वको 10औं नम्बर 10वटा क्राइमहरूमध्येको महत्त्वपूर्ण र एकदम जघन्य अपराध हो। त्यस्तो बोल्ने बनाए।
उहाँ पनि त वकिल हो नि फेरि।
त्योभन्दा अगाडि कस्तोलाई बताए? झक्कु सुवेदीलाई जिताए, माधव नेपाललाई जिताए, मनमोहन के गरे यिनीहरूले? 36 वर्ष 26 वर्षसम्मको मेलम्ची आउँछ आउँछ भने मेलम्ची पनि आउन सकेन। मलाई लाग्छ काठमाडौँको सबैभन्दा ठुलो अन्न उब्जाउ हुने क्षेत्र हो मूल पानी। पानीको मूल नेपाललाई मेलम्ची चाहिँदैन, त्यही मूल छ, तर त्यसलाई ध्यानै दिएन। अब काङ्ग्रेस एमालेहरूले के गरे? दाइ र भाइलाई उम्मेदवार दिएर पठाएछन्। हेर्नुहोस् है, अब 2 नम्बर भनेको 36 जात, 4 वर्ण 36 जातको फुलबारी ठाउँ हो त्यो।
दाइ र भाइ भने कस्तो?
एमालेबाट काकालाई, काङ्ग्रेसबाट भतिजालाई उम्मेदवारी दिएर पठाएछन्। त्यहाँ काङ्ग्रेस कम्युनिस्ट अरू कुनै छैन, काका भाइको परिवार, एउटा सीमित परिवारलाई टिकट दिएर पठाएका छन्। अब घन्टीले के गरे? हिजो आफू राजावादी हुँ भन्ने एउटा विद्यार्थी साथीलाई राजावादीहरूले पत्याएर टिकट दिए, राजा चाहिँदैन भनेर लात हानेर अहिले गणतन्त्रको भात भनेर घन्टी बजाउनु हिँडेको छ, त्यस्ता व्यक्तिलाई दिए।
राप्रपाले त पुरानै मान्छे दिएको छ नि।
अब राप्रपाले पुरानो मान्छेलाई कसलाई दिए भन्दा पनि किन दिए भन्ने कुरा आयो क्या। राप्रपाको सभापतिको छोरो स्वतन्त्र उम्मेद्वार दिएछ, नाम नभनौँ, भतिजो स्वतन्त्र उम्मेद्वार दिएछन् एउटै घरको बा, जसले राप्रपाको 36 वर्षसम्मको विरासत 2 नम्बरमा होइन कि काठमाडौँमा बोक्यो, त्यही व्यक्तिको छोराले स्वतन्त्र उम्मेद्वार दिएछ, बागी उम्मेद्वार दिएछ, चार चारजना बागी उम्मेद्वार दिएछ।
बागी बागी
अनि राप्रपाको दूरदृष्टि कहाँ पुग्यो?
राप्रपाको
त्यस कारणले के हो भने म त हिजो राप्रपा थिएँ, अहिले होइन नि त।
तपाईँ पनि त राप्रपाकै बागी भनेर भनौँ
म त राप्रपा छोडेकै 15-20 वर्ष भयो। म त स्वतन्त्र होइन नि, मेरो त स्वतन्त्र विचारधारा, म त डेमोक्रेटिक मान्छे हो, म त महेन्द्रको विचारधारा बोकेको मान्छे हुँ, त्रिभुवनको प्रजातन्त्र बोकेको मान्छे हुँ, बीपीलाई अन्याय मानेर हिँड्ने मान्छे हुँ, मरिचमानलाई आदर्श पुरुष, राजेश्वर देवकोटालाई आदर्श पुरुष मानेर बोकेको मान्छे हुँ।
होइन, भोट आउने त राप्रपाकै होला नि तपाईँलाई पनि।
कसैले मरिचमानलाई दोष लाउन सक्छ? राजेश्वर देवकोटालाई दोष लाउन सक्छ? मनमोहन अधिकारीलाई दोष लगाउन सक्छ? तर के गरिदियो भने यिनीहरूका अन्यायहरूले यिनीहरूका फोटा बेचे क्या। दोकान हो अहिलेको यी जति पनि राजनीतिक दलहरू हुन्, निर्वाचन आयोगमा दल भएका यी दोकानहरू हुन्। अझै भन्ने हो भने गणतन्त्रका गण हुन् यिनीहरू, एमाले गण, माओवादी गण, राप्रपा गण, मधेस गण, अनि उज्यालो गण, रवि गण, बालेन गण। के गरेछ ल भन्नुहोस् त? आज मेयर हुँदै मेयर भए 9-9 करोडका गाडी चढे होइन, मान्य भए काठमाडौँमा घर गृहस्थी जोडे, काका भतिजा उम्मेद्वार भए, त्यही परिवार लाद बात बाँध्नका निमित्त अहिले काङ्ग्रेस कम्युनिस्ट हुनुपर्ने? खै हामीले त राज संस्था राजतन्त्र बोकेको त अहिले 36 वर्ष भयो, हामीले त काठमाडौँमा एउटा घर पनि साला ब्याङ्कमा राखेर ए हुन के हुन परिवार चलाउनु परेको अवस्था छ। भनेपछि यत्तिको सम्पत्ति, श्री सम्पत्ति कहाँबाट आयो? यो मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? आजको मितिसम्म कुनै सांसदमा कुनै सांसद बोले? कोही बोलेन। पार्टी छोड्ने बित्तिकै पार्टीका नेतालाई गाली गरे राष्ट्रिय सभामा मान्य भइहाल्ने होइन? कमी कमजोरी देखायो त्यसलाई पैसाले पुरेर अगाडि बढाइहाल्नु पर्ने, व्यापारीले राजनीति गर्नुपर्ने, टिचरले राजनीति गर्नुपर्ने, पुलिसबाट रिटायर भयो कि मान्य मन्त्री भइहाल्नु पर्ने। के हो यो? यो भनेको राजनीति होइन, राजनीति हो। नीति बनाउने ठाउँमा सही व्यक्ति गएन, व्यापारको दलाली गरेर कमिसन खोर खाएर त्यहाँ नीति निर्माण गर्न जाने, न्यायाधीश भएर रिटायर भएर प्रधान न्यायाधीश भएर प्रधानमन्त्री हुन जाने, त्यसको लागि राजनीति हो र? राजनीति त एउटा डिप्लोमेसी हो, देश बचाउनका लागि हो, सुरक्षाका लागि हो, जनताको जीव धन स्वास्थ्य शिक्षा रोजगारका निमित्त हो। आज 490वटा उद्योग धन्दा बन्द भयो, कोही मान्य बोल्यो? यी मान्यहरूका प्राइभेट चिनी फ्याक्ट्री बने, प्राइभेट स्कुल बने, तर कोही बोल्छ?
तर यो
कोही बोल्दैन। त्यो उजागर गर्नका निमित्त पनि हामी मध्येका 162 63 साथीहरूमध्ये हामी यदि बहुमत नभए पनि हाम्रो उपस्थिति भयो भने संसदको गरिमा बस्छ। तर त्यसले पनि देश निकास गर्नु सक्दैन। म यो पनि भन्छु तपाईँलाई, देश निकास गर्नका निमित्त यो चुनाव हुन्छ कि हुँदैन अझै भन्नु सकिँदैन, किन दुई ध्रुवीय चुनाव भइराखेको छ।
भन्नाले
अहिलेको चुनाव भनेको नेपाली जनताको लागि हो,
अझै चुनाव नहुने ग्यारेन्टी के अरे हुने ग्यारेन्टी छैन, के कुराले रोक्छ?
कहाँ छ? तपाईँ देखिराख्नु भएको छैन?
संसद पुनर्स्थापना
योमा आउँदाखेरि सेक्युरिटी छैन। देशको प्रधानमन्त्री आउँदाखेरि एउटा सिपाहीले उसलाई फुल स्टेज बडी चेक गर्छ। एउटा भुपू मेयर जाँदाखेरि लाखौँ मान्छे आउँदाखेरि उसको सेक्युरिटी छैन हो।
यो के हो? यो
अब यही नेपाल सरकारले यसको जिम्मेवारी दिनुपर्छ कि जवाबदेहिता हुनुपर्छ कि पर्दैन? एउटा कुनै जेन्जीको नाममा एउटा केटा जाँदाखेरि उसको सुरक्षा छैन, सुरक्षा गरिपाउँ भनेर माइती घरबाट रुँदै कराउँदै हतकडी लगाएर सिंहदरबार पुर्याइन्छ। त्यसैको नेतृत्वमा बनेको सरकारको हाम्रो जिम्मेवारी भनेको नेपाल सरकारको सञ्चार माध्यमहरूलाई प्रयोग गर्दाखेरि बोल्दाखेरि मेरो जिम्मेवारी भनेको म चुनाव गराउने हो भने चुनाव नहुँदै 2 महिनामा कुलेलम टाप खोज्छ होइन?
उनीहरू के का लागि यो सरकारमा फटाफट राजीनामा भने यो 23-24 गतेको आन्दोलनको योजनाकार को रहेछ त?
के मन्त्री के को लागि सरकारमा गएका त तिनीहरू? त्यो जिम्मेवारी दिनुपर्छ, जवाबदेहिता हुनुपर्छ कि पर्दैन?
अब जसले राजीनामा दिएर सरकारमा मन्त्री पनि बन्न आए, त्यसपछि तिनै पार्टीका चाहिँ उम्मेद्वार बन्दै भटाभट चुनाव लडिरहेछन् भने उनीहरू को रहेछन्?
हो, यही कुरा नेपाली जनताले बुझ्नुपर्छ।
अब यो कुरा खोज्नु पर्दैन।
यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। हिजो काङ्ग्रेस कम्युनिस्टलाई मात्रै गाली गरेर पुग्दैन। हिजो काङ्ग्रेस कम्युनिस्टको सरकारमा भएका कमी कमजोरीका विरुद्ध उठेको जेन्जीको आवाजलाई दबाउनका निमित्त को प्रयोग भएर रहेछ, कसरी प्रयोग भएर रहेछ, अमेरिकन इन्डो युरोपियनहरूले के खेल गरे, चाइनिज इन्डियनहरूले के खेल गरे, 12 बुँदे सम्झौता कसरी आयो, विस्तृत शान्ति सम्झौता कसरी भयो, टिआरसी किन लागू हुन सकेन, विस्तृत शान्ति सम्झौता मङ्सिर 3 गतेको किन लागू हुन सक्दैन, र नेकपा एमाले तत्कालीन मङ्सिर 62 23 गते कार्तिक 23 गते गरेको बालुवाटार सम्झौता किन लागू हुन सक्दैन, यी कुराहरूको जवाब दिनुपर्छ कि पर्दैन? नेपाली जनताले त्यो जवाब माग्नुपर्छ कि पर्दैन? यही कुरा उठाउनका निमित्त म 2 नम्बरमा प्रभावशाली क्षेत्रमा उठेको छु।
अब तपाईँ भनिदिनुहोस् त, जेनजीको आन्दोलन भयो, 22 गतेसम्म केपी ओली प्रधानमन्त्री थिए, काङ्ग्रेस र एमालेको गठबन्धन थियो। 23 र 24 गते केपी ओलीको सरकारमाथि विरोध भयो, 23 गते त्यत्रो मान्छे मरे, 24 गते त्यस्तो भयो, 27 गते सुशीला कार्की प्रधानमन्त्री बनिन्। जेनजीको जगमा बनेको सरकार बनियो, मान्छेहरू भटाभट लाइन लगाएर मन्त्री बन्न गए। आज चुनाव हुँदै गर्दा सबै चाहिँ रासपाबाट उम्मेद्वार बन्नका लागि ती मन्त्रीहरू लाइन लाएर गए। रवि लामिछाने आन्दोलन चलिरहँदा जेलमा आगलागी भयो भनेर हात हलाउँदै बाहिर निस्के। रवि लामिछानेको मुद्दा अहिलेको सरकारले फिर्ता ल्यायो। अहिले ती मन्त्रीहरू सबै रवि लामिछानेले बनाएको पार्टीबाट चुनाव लड्दैछन्। के हो यो? कहाँ हो यो?
यो पूर्व योजना विस्तारित गर्दाखेरिको लागू भएका अब राजनीतिक असैद्धान्तिक कुराहरू हुन्। सत्तामा उक्लिँदाखेरि हाम्रो जिम्मेवारी भनेको चुनाव गराउने हो भनेर हिँडेका खरेलहरू आज राजनीतिक स्खलित भएका छन्।
हो महावीर पुन, जगदीश खरेल, बब्लु गुप्ता, कुलमान घिसिङ।
महावीर पुन सबै। अब यिनीहरू के हो भने कुनै व्यक्तिले अमुक शक्तिले उभ्याइदिएका पात्रहरू हुन्, शिखण्डी हुन् र यो पात्रहरूले नेपालको राजनीतिक इतिहास बुझेका थिएनन् र हिजो कुनै किसिमको पत्रकारिता गर्दै आएका थिए र त्यो पत्रकारिता गर्दाखेरिको घाँस बाँस कपासको व्यवस्था अनुसार अगाडि बढेर हिँडेका व्यक्तिहरूले आफू खुसी गर्न पाउँदैन, त्यसलाई बधुवा मजदुर भन्छ, अर्को भाषामा भन्दाखेरि खेताला मजदुर भन्छ र मालिकले अराएको कुरा गर्छन्। र अहिले मालिकले अराएको यो 12 बुँदे सम्झौताको जगमा उभिएको गणतन्त्र जो छ यसको जरा खलबल्ली सकिएको अवस्था हो र त्यो खलबल्लिएको अवस्थामा चरम सीमामा पुगेको भ्रष्टाचारलाई निर्मूलीकरण गर्नुपर्छ र जनताहरूले घाँस बाँस शिक्षाको व्यवस्था गर्नुपर्छ भने 23 गते उब्जेको जेनजीको आन्दोलनमा आम नेपाली जनताको सहमति थियो। तर देश विदेशीको क्रीडास्थल बनाउने बेला 24 गते अचानक जब गोली चल्यो त्यस पछाडि नेपाली जनताहरू आत्तिए र रोडमा आएकै हुन्। र तत्कालीन नेपाली सेनाले यदि मूकदर्शक भएर बसेको भए सिंहदरबार मात्रै होइन, नेपाली जनता नेपाली नेताहरूका घर घरमा आगो लाग्थ्यो। तर नेपाली जनताको जुन नेपाली सेना छ ढिलै भए पनि के भयो त, त्यो नेपाली सेना निस्क्यो र सिंहदरबार, सर्वोच्च अदालत लगायतका आम पब्लिकका घरहरू, उद्योग धन्दा, कल कारखानाहरू बचे। र सीमित टार्गेट गरेका व्यक्तिहरू यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट नै परिचालित व्यक्तिहरूले त्यो विध्वंस मचाएको हो। र यसको छिनोफानो, यसको निर्क्योल, यसले कसले गरेको हो, किन गरेको हो, कसो गरेको हो भनेर जुन अहिलेको श्रीमानको सरकारले आयोग बनायो, यो आयोग सुतिरहेको छ। सुतिरहेको अवस्था भएको हुनाले अब बन्ने सरकारबाट पाउँ लगाइने गरी जुन यो चुनाव घोषणा गर्यो यसको वैधता हुन सक्दैन र चुनाव हुन सक्दैन भन्नेमा अझै पनि प्रश्न चिन्हहरू खडा भइराखेको मैले देखिरहेको छु।
अब तपाईँले यो भनिरहँदा जस्तै अब जेनजीको आन्दोलन 23 गते भयो, त्यो मान्छे मारेपछि 24 गते मान्छेहरू सडकमा आए। यो कुरालाई बडो रहस्यमय ढङ्गले त्यो कारवाही भएको छैन, कसैले कारण न मार्नेलाई कारवाही भएको छ न जलाउनेलाई कारवाही भएको छ है। जनताले शङ्का गरेका छन्, आरोप प्रत्यारोप चलेको छ, उनीहरू निर्वाध रूपमा छाती फुल्लाएर दुवै पक्ष हिँडिरहेको अवस्था छ। सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तपाईँ पनि न्याय क्षेत्रकै मान्छे, सुशीला कार्की पनि न्याय क्षेत्रबाट प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री बन्नुभएको मान्छे। सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री बन्नुभयो, फागुन 21 गते चुनाव हुँदैछ, फागुनको 25-26सम्म उहाँले हस्तान्तरण गर्नुहोला ल म माने। के का लागि? 84को चुनाव 82मा सार्नका लागि? सुशीला कार्की प्रधानमन्त्री किन? संसद विघटन किन? के भयो? सुशीला कार्की प्रधानमन्त्री हुनुभएर भयो के? त्यो चुनाव त 84मा स्वाभाविक रूपमा हुन्थ्यो। देश द्वन्द्वमा छ, देशमा गरिबीले चाहिँ सगरमाथाको चुचुरो छुवाएको छ, महँगी त्यस्तै छ। यस्तो बेलामा चुनाव गर्नुपर्ने बाध्यता बनाएर न जेनजीको माग संसद विघटन थियो, न सुशीला कार्कीलाई प्रधानमन्त्रीको माग थियो, न उहाँले भ्रष्टाचारी समाउनु भयो, न सुशासन दिनुभयो। खालि 84को चुनाव 82मा सार्नका लागि यत्रो वितण्डा गरेर, यत्रो विध्वंस गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर फेरि फागुन 21 पछि यही संविधान अनुरूप 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक गरी ती 275 जना सांसद पठाएर उही स्वरूप उही तरिका चलाउनु थियो भने यो किन? ल भन्नुहोस्, यसको उत्तर चाहियो। यो कसले दिन्छ?
म 1 2 3 1 2 3 भन्छु है त। यो के हो भने तत्कालीन अवस्थामा जेनजीहरू मात्र होइन, योभन्दा अगाडिको चुनावमा पनि रविजी आएकै हुन् नि। रविजी के कारणले आए अध्ययन गर्दाखेरि समस्त रूपमा नेपालको राजनीतिक इतिहासमा मै हुँ भन्ने एमाले, काङ्ग्रेस र अन्य राजनीतिक दलहरूको विकृति, विसङ्गति, बिचौलियापन, भ्रष्टाचार, कुशासन, अराजकता र हरेक वर्गहरूमा नेतागिरी, दादागिरी, गुन्डागिरी, यस्ता गैर नैतिक र गैर चरित्र व्यक्तिहरूको हाबी भएको हुनाले सेकेन्ड जेनेरेसन जसले गणतन्त्र मात्रै देख्यो र गणतन्त्रमा कुनै पनि नयाँ न आविष्कार देख्यो, न विकासका नमुना देख्यो, न शिक्षा देख्यो, न वैज्ञानिक कुनै आधार स्तम्भहरू खडा भएको देखियो र यिनीहरू फेरि भ्रमलुट गर्दै जाने।
भ्रष्टाचार,
नेपाली जनताको केपी ओलीको क्षेत्रमा दुई छाक खान्न पाउने हजारौँ जनता छन्, हजारौँ नेपाली दाजुभाइ छन्, तर त्यही जिल्लामा 2 अरबको टावर खडा हुन्छ भने के अवस्था आउँछ? हुम्ला जुम्लामा राम्ररी खेत आम्दानी भएन भने जापानबाट पठाएको अनुदान खानुपर्छ र बैतडीमा अन्न उब्जाउन भएन भने भारतबाट ल्याएर खानुपर्छ र हाम्रो दाजुभाइ दिल्ली बम्बई गएन भने त्यहाँ खाना पाक्नु सक्दैन। तर त्यहाँका मान्य मन्त्रीहरू, त्यहाँका गाउँपालिका अध्यक्ष, मेयरहरूले नेपाली जनताको बजेटबाट डाँडामा लगेर पोखरी बनाउँछन्, भ्यू टावर बनाउँछन्, मान्छे घरै नभएको ठाउँमा बाटो खन्छन्, खेतै नभएको ठाउँमा कुलो लगाउँछन्, खोला नभएको ठाउँमा पक्की पुल हान्छन् भने त्यो नेपाली जनताको आश संविधानलाई चाटेर त देखेर पढेर त भएन। त्यो विद्रोहको ज्वाला रविले क्यास गरेका हुन्। त्यो क्यास यदि रविले नगरेको भए आज फेरि के गर्थे त? हिजो 17,000 मान्छे मार्ने, 2/3 दिने र खरबौँ लुट्ने काङ्ग्रेस एमालेलाई फेरि त्यहीँ ल्याउने काम भइराखेको थियो र त्यसको विरुद्ध उठेको आवाजलाई अहिले नेपालको जुन यो भौगोलिक अखण्डता छ, भौगोलिक अस्मिता छ, त्यो डुबिसकेको अवस्थामा देशको पहिचानमाथि प्रहार गरिसकेको हो नि त। हिजो हिन्दू देश थियो, विश्वभरिका हिन्दूहरूले एउटा हिन्दू राष्ट्र संस्था छ भनेर, सम्राट छ भनेर आशा गरेका थियो। त्यो हटाइसकेपछि नेपालको राष्ट्रिय शक्ति बाँडफाँड भयो। कतिसम्म भयो भने एउटा टिचर पढाउने टिचर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र मधेसवादी दलमा बन्दुक समाएर हिँड्न बाध्य भयो क्या। त्योभन्दा विडम्बना के हुन्छ भन्नुहोस् न। एउटा मन्त्रालयको सचिव दिनभर काम गरेर बस्ने, अर्को सचिव चाहिँ ट्रेड युनियनको झन्डा हल्लाएर हिँड्ने, उसको आजीवन सुविधा दिनुपर्ने नेपाली जनताले यो कुरा के भयो भने प्रो पब्लिक जुन अहिले 21औं शताब्दीमा IT इन्जिनियरको रूपमा बाँचेका हरेक विद्यार्थी, युवा, महिला, दलित, मधेसी सबैले बुझे। बुझिसकेपछि के गरे त, ओहो यो त हामीले त अरूलाई नै पालिराखेका थियौँ, यसको विरुद्धमा आवाज उठाउनुपर्छ, भ्रष्टाचार बन्द गर्नुपर्छ भन्ने आवाज उठ्यो। र यही मौकामा के गर्यो भने भौगोलिक अखण्डतामा वैदेशिक शक्तिहरूले आफ्नो मनसुवा पाल्नका निमित्त के गरे त, नेपाललाई नै प्रयोगशाला बनाए। एउटा पहिलाको वरिष्ठ पत्रकारले लेखेको एउटा किताब छ, त्यो किताब पढ्दाखेरि त नेपाल त रणभूमि रहेछ र त्यो रणभूमि बनाउँदाखेरि अहिलेका र पुराना 46 सालका जेनजी, अहिलेका बुढाहरू बा बा भन्छन् नि कसैले, तिनीहरूलाई प्रयोग गरियो र तिनीहरूको प्रयोग सकिसके पछाडि अहिले नयाँ दाजुभाइहरूलाई प्रयोग गर्न खोजिएको अवस्था हो।
र यो प्रयोग गरिँदाखेरि यो नेपालको वैदिक सनातन हिन्दू राज संस्था बचाउँछु भन्नेहरू पनि प्रयोग भइराखेको हुनाले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा उठेको हो। र यो प्रत्यक्ष प्रधानमन्त्री नेपालमा लागू हुन सक्दैन, यो लागू गराउनु हुँदैन भनेर हाम्रो उम्मेदवारी हो।
होइन, तपाईँले प्रत्यक्ष प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन अथवा राप्रपातिर इङ्गित गरिरहँदा एउटा कुरा नभुलौँ न, एउटा लिम्बूको छोरो जो हिन्दू राष्ट्रको कुरा गरिराख्नु भएको छ, एउटा जनजातिको छोरो जो राज संस्थाको कुरा गरिराख्नु भएको छ, त्यसको नेतृत्व गरिराख्नु भएको छ, एउटा आशाको केन्द्र भनेकै त्यही राप्रपा हो। संसदमा राज संस्थाको विषय उठाउने भने त्यही पार्टी छ, हिन्दू राष्ट्रको कुरा उठाउने पनि त्यही पार्टी छ। आज रासोपा अथवा रासोपाका नेताहरू कोही गाई काटेर खानुपर्छ भन्छन्, कोही 22-23 जना पास्टरै रासोपाले उठाछ भन्छन्, कोही विदेशी प्रभाव छ यो पार्टीमा भन्छन्। काङ्ग्रेस एमाले विदेशी प्रभावमा, काङ्ग्रेस एमाले माओवादीले विदेशी युरोपियन प्रभावमा परेर नेपाललाई सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा लगे भनेर आरोप खेपिराखेका छन्। तिनीहरूलाई भोट दिएर फेरि पनि विकृत हुनुभन्दा हामी राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई दिन्छौँ भन्ने एउटा तब्का पनि छ। त्यसको नेतृत्व गरिरहेछ राप्रपाले भने तपाईँ किन त्यही माथि खनिनुहुन्छ? तपाईँसँग त गोत्रै मिल्छ त। गोत्र फेरि यो हिसाबले भनिरहेको छु कि एजेन्डाको हिसाबले मिल्छ त।
बुझेँ।
मैले भनेन एउटा जनजातिको छोरो हिन्दूको कुरा गरिरहेछ, एउटा जनजातिको छोरो राज संस्थाको कुरा गरिरहेछ, प्रमोट गर्नुपर्ने होइन तपाईँ हामीले?
अब म भन्छु, राप्रपा पार्टी खोलेको आज 36 वर्ष भयो। राप्रपाका राजतन्त्र बोक्ने हिमायती, हिन्दू राज संस्था बोक्ने पारङ्गत खेलाडी भन्नुभयो नि, उहाँ एक्लै छातीमा हात राखेर हामी 36 जना जिताउन सक्छौँ भन्ने उहाँसँग दम छ।
कुनै बेला त जितेको थियो नि राप्रपा,
सुन्नु न, जित्या थियो म एक छाप बाछी र एक छाप गाछी भनेर लगाएको कङ्ग्रेसको नाराले ल्याएको भोट कमरेड कमल थापा हुनु पर्थ्यो। यदि यिनीहरूले 48 सालदेखि मात्र होइन, पञ्चायत सालदेखि मन्त्री खाइ पाइ आएको दाना पानीले सङ्गठन गरेको भए आज राप्रपा 165 सिटमा हामी जितेर देखाउँदिन्छौँ भन्ने दम लिएर अगाडि बढ्थ्यो। आज यिनीहरूको दम कहाँ छ थाहा छ? शिर निहुरिएको छ। राजा छन् पो त यिनीहरू राजाको राजनीति गरिरहेका छन्। राजाले आफ्नो बारेमा गाईगोठ, जनताको गाईगोठमा घरद्वारमा नहिँड्नु त ल के हुन्छ यिनीहरूको हालत? एउटा कुनै व्यक्तिले गाई काट्नु खान्छु भन्दाखेरि यिनीहरू एक शब्द बोल्न सक्दैनन्, एउटा विज्ञप्ति जारी गर्न सक्दैनन्। ल यही कुरा इन्डियामा उठेको भए, मुस्लिम धर्मको विरुद्ध कुरा उठेको भए के हुन्थ्यो यहाँ? तर राप्रपाले के गर्छ थाहा छ? हामी त सँगै छौँ नि त हिजोका दिनदेखि आजसम्म। गोत्र होइन रगत पनि मिल्या छ। तपाईँ गोत्रको कुरा गर्नुहुन्छ, रगत पनि हो नि। झन् भन्ने हो भने त हामी त राजाकै गोत्र लिएर हिँडेका छौँ नि, रगतै छ नि। तर यिनीहरूको रगत हेमोग्लोबिन पातलो भइसक्यो, त्यो सेतो रगत भन्छ नि, कुनै पनि हालतमा लाग्दैन।
भने यिनीहरूबाट पार लाग्दैन भन्ने तपाईँ क्लियर हो। यो बाहिर के हो त अहिले हेर्नु त यिनीहरूका
यो सब देखावटी। अहिले हिजो राजा चाहिँदैन भन्ने पात्रहरू, राजतन्त्र मुर्दाबाद भन्ने पात्रहरू राजा चाहिन्छन् भनेर खोपिया भएर त्यहाँ पसेका छन्। चुनाव हारौँ न, चुनाव हारेको 4 महिनाभित्र यिनीहरू कहाँ पस्छन्? हिजो पनि देख्नुभयो नि, अमुक दलबाट राप्रपाको हुन्डार बोक्ने व्यक्तिहरू आज उम्मेद्वार भएनन्। किन? राप्रपासँग रिसिबी भए पनि आफ्नो अस्मिता बचाउनका निमित्त पनि त राजतन्त्रको मुद्दा बोक्न सकिन्छ नि। म त मिल्दैन नि राप्रपासँग, मेरो व्यक्तिवादी चरित्रहरू मिलेनन्। उनीहरूको सामन्तिक र कार्यकर्ता शोषण गर्नेका विरुद्ध मेरो आवाज उठ्यो, तर मैले त राजतन्त्रको वकालत छोडिनँ, हिन्दूको वकालत छोडिनँ। म माओवादी काङ्ग्रेस एमालेको चुनाव चिन्ह लिएर त हिँडिनँ नि। हिजो 25 सिट ल्याएको राप्रपाको नेता अध्यक्ष स्वयं पार्टी छोडेर लाखौँ कार्यकर्तालाई लात हानेर केपी ओलीको चुनाव चिन्ह सूर्यबाट उठ्नु पर्यो।
आउनुभयो त अहिले त
किन बाध्यता हुनु? कहीँ नबिकेपछि आउनु पर्यो, कहीँ नबिकेपछि आउनु पर्यो।
काठमाडौँ 5बाट उम्मेदवार बन्नु भएको छ।
त्यहाँ कस्ता कस्ता पात्र उठेका छन् तपाईँले अध्ययन गर्नु भएको छ? दुर्गा प्रसाई किन जान सकेन त? दुर्गा प्रसाई जतिको पनि यिनीहरूको हिम्मत, आँट, कौशलता देखाउन सकेनन्। यिनीहरूको कौशलता भनेको व्यक्तिगत चरित्र, नैतिक तमासाको आवरणमा बाँच्ने र राजाको नाम लिएर खाइराख्ने।
विगत गणतन्त्रको 20 वर्षदेखि आजको इतिहासमा 20 जना बनाउन सकेनन् यिनीहरूले। के को कुरा गर्नु? सुदूरपश्चिममा एकजना क्यान्डिडेट छैन, कर्णालीमा एकजना क्यान्डिडेट छैन। कसरी हिजो राजतन्त्रको वकालत नगर्ने एउटा मान्य आफ्नो बलिबुताले एउटा साधारण मान्छे आउँदाखेरि पार्टीभित्र टिक्नु नसक्ने अवस्था भएर पार्टीभित्रबाट अमुक व्यक्ति राजसभामा प्रवेश गर्दैछ भन्ने दुष्प्रयास पनि त्यही पार्टीबाट नभएका हामीले नदेखा हो र
अब यो हालतबाट राप्रपा गुज्रिरहेको छ, तर रासोपा एग्रेसिभ छ। रासोपाका रवि लामिछानेले स्थापित गरेको पार्टीमा आज बालेन शाह वरिष्ठ नेताको हिसाबले मेचीदेखि कालीसम्म आज त तपाईँको बैतडी पुगेका छन्।
छन्
आज बैतडी मात्रै पुगेका छैनन्, आफै मोटरसाइकल चलाएर गोकुलेश्वर, होइन, गोकुलेश्वर पुगे अरे।
पुगे हो।
अब यस्ता यस्ता भइरहेछन्। बिहान डडेलधुरामा पुगेर खिर खाए अरे, समाचार हेर्नुहोस् है। अब बालेन शाहको यो क्रेज छ नि, यो क्रेज राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज, मान्छेहरूको उपस्थिति, सामाजिक सञ्जाल खोल्दा होस् अथवा सार्वजनिक फोरममा भेट्दा हेर्दा होस्, रासोपाले चुनावमा यो हिसाबले त उत्पादी मत ल्याएर दुई तिहाई पो ल्याउँछ कि क्या हो जस्तो देखिन थाल्यो। यहाँलाई लाग्छ त्यस्तो?
यो होइन, बालेनलाई कुनै बेला हामीले पनि स्वतन्त्र उम्मेदवार हुँदाखेरि हामी 437 जना वकिलहरू गएर बालेनलाई सपोर्टिङ गरे हो एभरेस्ट होटलमा।
यहाँकै बैतडी पुग्नु भएको छ अहिले बालेन शाह।
र बालेनले जति मेयर हुँदाखेरि काम गरे नि, यो 36 वर्षमा त्यति नेपालका देउपाउलीहरूले पनि गरेनन्। र 17,000 मारेर खरबौँ लुटेर क्रान्तिकारी अग्रगामी भन्ने माओवादीहरूले त झन् केही गरेनन्। भाइ छोरा नाति पनाति सम्धिहरूलाई राष्ट्रपति बनाएदेखि लिएर मन्त्रीदेखि लिएर जीएम मेयरसम्म बनाए। समानुपातिकका नाममा यिनीहरूले गर्लफ्रेन्ड र आफ्नो काम गर्ने नगर सगर चाकरहरूलाई पनि लिएर राखे। नेपाली जनताहरूको कुनै पनि उत्तरदायित्व निभाएनन्। के गर्यो त? हामीले बोल्न सिकायौँ, गणतन्त्र दियौँ, बोल्न पायौँ भन्ने गरे। हिजो त्यही राजाले खोलेका स्कुल कलेजहरूमा पढ्ने पढाउने काम गर्दै गर्दा ती स्कुल कलेजहरू अमेरिकाका व्यक्तिहरू अब्राहम लिङ्कन र जापानका नोतिहाहरू आएर गठन गरेका होइनन्, ती राज संस्थाले नै बनाएका हुन्, चाहे नेपाली जनताको पैसा किन नहोस्। र आज यिनीहरूले नेपाली जनताको पैसा लिएर आफ्नो घर खर्च चलाएर करबौँ अरबौँको गाडी घोडा जडेर अनि नेपाली जनतालाई अझै शासन गर्नुपर्छ भनेर हिँडेका व्यक्तिहरूका विरुद्धको आवाज हो बालेन। र रह्यो कुरा अर्को कुरा बालेनको एउटा यो के हो भने प्रत्यायोजित भन्ने हुन्छ नि, आयोजक र प्रायोजक, त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामीले सावधान हुनुपर्छ भन्ने मलाई लाग्छ।
बालेनको उपस्थिति, बालेनप्रतिको क्रेजलाई के तपाईँले सामान्य र स्वाभाविक रूपमा लिनुभएको छ?
र मैले अस्वाभाविक रूपमा ल्या पनि छैन, स्वाभाविक रूपमा पनि लिएको छैन।
उहाँ झापा 5मा केपी ओलीसँग पैठो जोडी खेल्न जानुभयो। केपी ओलीले पब्लिक डिबेट गरौँ भन्दा उहाँले केपी ओलीलाई आतङ्ककारी अथवा 23 गतेको जिम्मा पनि दिनुभयो, 23 गतेको ढाकछोप गर्न 24 गतेको घटाएको भन्नुभयो। यस्ता बच्चा मार्ने आतङ्ककारी, देश जलाउने आतङ्ककारीसँग मेरो वार्ता हुँदैन, पब्लिक डिबेट हुँदैन भनिसकेपछि कसरी बुझाउ त?
त्यसलाई म के भन्छु भने पहिला त त्यो डिबेट गर्ने आयोजक को हो, प्रायोजक को हो, त्यो बालेनलाई सोध्या हो कि होइन, त्यो बालेनका कुरा हो। अब जहाँसम्म रह्यो रवि केपी यिनीहरूका के हो, यिनीहरू त जहाँ गए पनि जाने मान्छे हुन्, यिनीहरूको कुनै औचित्य छैन अहिलेको समयमा। अहिले
रविको पनि औचित्य सकिया हो। हेर्नु त, यो आफैले बनाएको पार्टीमा
औचित्य सकिएरै त अहिले बालेनलाई इन्ट्री गराएको हो। बालेन इन्ट्री नभएको भए रविको अहिले उछानमा पर्नुपर्ने अवस्थै थिएन। बाइदेव नि एक्सिडेन्ट भएका अन्य गराइए आफ्नो ठाउँमा छ, तर
के हो त्यो? उनी एकाएक गुमनाम भनेपछि अस्पतालको बेडमा देखिया छन्।
देखिया छन्। त्यस कारणले के हो भने यो नेपालको राजनीतिमा जहिले पनि 46 सालमा चाक्सीबारीदेखि लिएर अस्ति 25-26 गतेको इन्टरनेसनल राजदूतावासमा भएको मिटिङ होस् या लैनचौरको मिटिङ होस्, यसले देश निकास गर्न सक्दैन। जसरी हिजो अफगानिस्तानमा राजा लखेटिया थिए, जसरी आज ल्याउने निवेदन चढाइएको छ, त्यो अनुसारमा नेपालको राज संस्था ल्याउनुपर्छ। र नेपालको राज संस्था ल्याएन भने विश्वमा नै अशान्ति मचाइराख्ने राष्ट्रहरूको हाबी हुन्छ। त्यो बेलामा चाहिँ हामी नेपाली जनताहरू सोमालिया र रोमानिया, अझै भनौँ भने सिरिया पनि हुन सक्छौँ। त्यसका लागि सावधानीपूर्वक हामीहरूले अहिलेको जुन स्वतन्त्र उम्मेदवारहरू छन्, जुन स्वाभिमानी छन्, जुन यो देशको सुहाउँदो माटो लिएर हिँडेका छन्, जुन यो सुहाउँदो झन्डा लिएर हिँडेका छन्, त्यस्ता व्यक्तिहरूलाई रोजी रोजी खोजी खोजेर मतदान गर्नुपर्छ र आगामी देश निकास गर्नुपर्छ भन्ने एउटा कुरा हो। र जहाँसम्म तपाईँले यो 84को चुनाव 82 यो सरकारी हट हो, सरकारका मा बसेका व्यक्तिहरूको मनसुवा पूर्ति गर्नका निमित्त बनाइएको एउटा यो 20औं खरब सिद्ध्याउने एउटा दाउ मात्रै हो। नेपाली जनतालाई ऋणमाथि ऋण लगाउने वैदेशिक एउटा रणनीति अन्तर्गतको योजना हो। जसरी हिजो श्रीलङ्कामा, बङ्गलादेशमा, म्यानमारमा, प्रत्यक्ष उदाहरण बर्मा, हामी बर्मा भन्थ्यौँ, पछि त्यो नाम चेन्ज गरेर म्यानमार राखे र त्यो म्यानमारमा जसरी आङ सुकीलाई ल्याएर एउटा मानव अधिकारको दुहाई दिइएको थियो र पछि त्यही आङ सान सुकीलाई कारावासको सजाय गराइएको थियो र आन्तरिक रूपमा अदृश्य रूपमा त्यो देशको सेनालाई प्रयोग गरिएको थियो। त्यस्तै अवस्था अहिले नेपालमा छ र यो नेपालमा आउनु हुँदैन भनेर नेपालका डेमोक्रेटिक एलायन्स गर्ने यो जुन हामी वृहत प्रजातान्त्रिकका कुरा गर्छौँ, ती व्यक्तिहरू चाहिँ सावधान हुनुपर्छ र तिनीहरूले गहन जिम्मेवारी लिनुपर्छ र आफ्नो कर्तव्य दायित्व निभाउनुपर्छ भन्ने हिसाबले मैले पनि यो उम्मेदवारी दिएको।
भने ल ठिक छ, यो चुनावले समस्या समाधान गर्छ जस्तो लाग्छ यहाँलाई?
गर्दैन, गर्दैन, गर्दैन।
त्यही गणतन्त्र हो, त्यही 12 बुँदे हो, त्यही हो। अनि तपाईँले भाग त लिनुभयो, स्थायी समस्या समाधान गर्ने उपाय के हो?
मैले अघि पनि भने, मेरो एजेन्डा भनेको दिगो शान्ति र स्थायित्वका निमित्त एउटा एजेन्डा बोकेर अगाडि बढ्ने हो र आम पब्लिक मार्फत अहिलेको यो चुनावी वातावरणमा मैले दिने हो। जित्ने, हार्ने, हराउने, जिताउने त नेपाली जनता जनार्दन हुन् र यो एजेन्डा हो र यो एजेन्डालाई बोकेर अगाडि बढ्नुपर्छ।
होइन, यो त स्थायी समाधान होइन नि त।
म अटल बिहारी वाजपेयीको कुरा गर्छु। उहाँले आजभन्दा 65 वर्ष अगाडि एकजनाबाट दुईजना भए, दुईजनाबाट आज रेगुलर नेपालमा के अरे भारतमा रेगुलर भाजपाको सरकार छ। ती व्यक्तिले यो देशमा भोलि आफ्नो एजेन्डा पारित गर्न सक्छु भन्ने हिम्मत आँट लिएर अगाडि बढेका हुन् र मलाई के लाग्छ भने हामी त्यो अवस्थामा आउँछौँ, किनभने नेपाली जनताका प्रतिनिधिहरूले यो राम्ररी बुझेका छन्। अहिले हरेक घर घरमा हिजोको अवस्था छैन। हिजो गाउँमा एकजना एसएलसी थियो भने अहिले गाउँमा पिएचडी गरेका दसौँजना मान्छे निस्किसके र त्यस कारणले के हो भने नेपाली जनताले नेपाली आवाज राम्ररी बुझेका छन् र नेपाली भूपरिवेष्टित देश हो। पृथ्वीनारायण शाहको तरुल मात्रै रहेन, यसले भौगोलिक अखण्डता, नेपालको मात्रै भौगोलिक अखण्डता बाँच्ने होइन, अमेरिकाको पनि यहाँ भौगोलिक अखण्डताका निमित्त नेपाल अहिले हिरा हो, चाइनाको लागि पनि हिरा हो, इन्डियाको लागि त जवाहर नै हो। त्यस कारणले के हो भने नेपालको यी हिरा मोती जवाहर बचाउने काम नेपालको राज संस्थाले गर्छ, किनभने राज संस्था अहिलेसम्म जुन इतिहास बोकेको छ, विरासत बोकेको छ, त्यो कतै डगमगाएको छैन। नेपाली जनताका नेता भन्नेहरू भनाउँदाहरू हेलिकप्टरबाट चढेर भागे, तर राजा गद्दी त्याग्दाखेरि आफै आफ्नो परिवार बोकेर गए, गाडी चलाएर गए, एक आँसु थोपा ननिकालिकन उहाँ आफ्नो श्री सम्पत्ति नेपाल सरकारको जिम्मा लगाएर गए। तर आज हेर्नुहोस् त, नेपाली नेताहरू हिजो अदृश्य शक्तिले जलाएका आफ्ना घर हेर्न गए, कुनै पनि माइकालालले सर्वोच्च अदालत हेरेन, सिंहदरबार हेरेन, संसद भवन प्रवेश गरेन, राष्ट्रिय सम्पत्ति हेर्न कुनै नेता गएन। तर आफ्ना घर हेर्नका लागि स्थानीय लोकल गुन्डा केटाहरू, ट्यापे केटाहरू लगेर हेर्न गए। कुरो त्यो हो। कारण के हो थाहा छ? कतिसम्म निच, कतिसम्म यिनीहरू निर्दयी र कतिसम्म स्वार्थी रहेछन् भन्ने कुरा त्यहाँबाट देखिन्छ।
भनेपछि देशको अब स्थायी रूपमा समस्या समाधान गर्ने हो र हामी सुरक्षित हुने हो भने राज संस्था पुनर्स्थापित गर्नुको विकल्प छैन।
विकल्प छैन।
हस्, यहाँ चुनावमा होमिनु भएको छ, काठमाडौँ क्षेत्र नम्बर 2 बाट यहाँले जसरी लड्नु भएको छ, निर्वाचित भएर आउनुहोस्, मेरो अग्रिम शुभकामना पनि छ विजयको।
हस्, नमस्ते।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।